अकबर है यो चाहिँ। हिलो त म यहाँ सुत्ने ठाउँमा चाहिँ जहिले सोतर लगाइदिन्छौँ। यति गरेपछि आफै पाक्दै बस्छ। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट फाइन छु साथीहरू। अनि अहिले चाहिँ 8 बज्नु आँट्यो, हेर्नुहोस् पानी परेर मौसम छ यस्तो सिमसिम पानी पर्दै पनि छ त मसिनो फुसफुस फुसफुस फुस गरे देखिँदैन के के हो, मोबाइलमा त देखिँदैन, तर पर्नु चाहिँ पर्दैछ है साथीहरू। अनि म चाहिँ अघि उठेर मुख चाहिँ भर्खर धोएँ है मैले, यहीँ धारामै धोएँ, किनभने सुँगुरहरूलाई त्यहाँ खाजा दिँदैछु नि, दिएको नि त मैले। अब घाँस काट्नु जानुपर्ने मौसम छ यस्तो, के गर्नु होइन। आज म घरमै बस्छु, कहीँ जाँदिनँ। घाँस चाहिँ यदि काट्नुपर्छ होला। अब माथि बारीमा गयो भने पनि मोबाइलको यो क्यामेरा बस पानी, अनि बारीमा गयो भने पनि पानीले कुट्छ, घाँस पनि ल्याइँदैन, रुख चिप्लो हुन्छ, लडिन्छ मात्रै होला। त्यही भएर म आज घरमै काम गर्ने साथीहरू। घरमा चाहिँ म के गर्छु, सिक्ख लिप्नु पऱ्यो भन्दैछु। अब म त्यही गर्छु होला सायद खाजा खाएपछि। हिलो त म यहाँ सुत्ने ठाउँमा चाहिँ जहिले सोतर लगाइदिन्छौँ। अघि बिहान आउँदा त फुक्को थियो, अहिले त अघि यता आउँदै नाचेर अघि सबै चिसै बनाइ पठाएछ। ए यो छ बाल्टिन। अब चाहिँ म खाजा खान्छु। ल है साथीहरू, हिजो चाहिँ लोत हावा चल्दै थियो, आज फेरि पानी पर्दैछ है। अब हेर्नुहोस् त नि, रोकिन्छ पो होला भनेको त रोकिएन, घाँस काट्नुपर्ने ऊ घाँस छ यति नै, फेरि दिमाग खराब भयो नि साथीहरू। अनि अब म यहाँ रक्सी उतार्नु आँटेको, अनि चारो हेर्दैछु है सधैँ जस्तै। मम्मी डुल्नु जानुभयो, सधैँ म बिहान घाँसमा जान्थेँ अनि सबै मम्मीले गर्नुहुन्थ्यो नि त। अनि आज चाहिँ अब पानी पऱ्यो, म घाँसमा गइनँ, त्यही भएर मम्मी उता गाउँतिर डुल्नु जानुभएछ। अनि म चाहिँ अब यहाँ चारो यो भात र दाल बसेर छु पर, यहाँ छ यो भात दाल अनि तरकारी पकाउनु पर्ने। मम्मी र मेरो चाहिँ हिजोको मासु छ, कुखुराको सुप है साथीहरू। अनि बुवालाई चाहिँ पकाइदिनु पर्छ नि त, बुवाले खानुहुन्न, त्यही भएर भात र दाल बसेर चाहिँ यहाँ रक्सी यो उतारिहाल्नु पऱ्यो। अब तातिनु आँट्यो भनेर यहाँ आएको। आगो धेरै हाल्यो भने उनीहरूले फेरि उयो हुन्छ, त्यही भएर म अलिक आगो कम हालेर चारो चलाउनु पर्ने। अब यति गरेपछि यो आफै पाक्दै बस्छ, भरे चलाउनु पर्छ यसलाई एकछिनपछि। यो कटिया उतारिरहेको छु मैले। अब लाग्यो म किचनतिर, पानी पर्दैछ छातासँगै। ए दुध पनि पो पकाउनु पर्ने त हौ। ला छाता डुब्यो। दुध पनि छ है साथीहरू। पानी परेको परे आछि, हिलो कति साह्रो पिचिक पिचिक हौ, गिटी चोरेर ल्याएर बिछाउनु पर्छ जस्तो छ यहाँ फेरि। अब ल साथीहरू, दाल तरकारी पाक्दैछ है मेरो, टक्क लाएर। चुल्हा फेरि कालै भयो जस्तो लिप्नु पर्नेछ हौ। मेरो दाल यति पाकेको अब यो पनि। वाउ दामी छ। अघि पोखिएछ।
दामी मिठो। अकबर है यो चाहिँ। यहाँ चाहिँ मुलाको साँधेको अचार पनि छ, भात पनि छ, मासु मात्रै देख्दै हुनुहुन्छ होला। भिडियो अलिक उयो भएछ। मेरो ब्याकग्राउन्ड चाहिँ जिब्रो पनि पल्टिँदैन। मेरो ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु ल, किनभने म यहाँ सिकुवामा बसेर भात खाँदैछु। किचनमा गर्मी भयो अनि यता आएको। पिरो भयो। गर्मी भएको बेला। यहाँ राख्नु पर्यो। दामी भयो यार। क्या मासु खानु मन लागिरहेको थियो मलाई। मैले चाहिँ फ्रन्ट क्यामेरादेखि भिडियो बनाइरहेको छु, त्यही भएर उल्टो देब्रेले खाएको जस्तो देखिरहेको छ साथीहरू। थाल सानो भएछ क्या आज। हिजो पनि एउटा खाएको है मैले यो। हिजो बेलुकाको मासु हो यो। हिजो बेलुका मैले करेन्ट चाउचाउ र अन्डा खाएँ, त्यही भएर उब्रेको भात हो क्या मेरो। दामी भयो। ल है साथीहरू, खानासाना पनि खाएँ होइन। अनि अब चाहिँ म भिडियो इन्ड गर्नको लागि आएको छु साथीहरू।
अनि अब धेरै लामो भिडियो पनि नबनाउँ होला। धेरै लामो भिडियो बनायो भने एडिट गर्नु पनि अल्छी लाग्छ। अनि भिडियो अपलोड हुनु पनि गाह्रो हुन्छ, धेरै टाइम लाग्छ। त्यही माथि नेट चल्दैन, वाइफाई चल्दैन एकतिर। त्यही भएर चाहिँ अब म चाहिँ यो भिडियो छोटोमै इन्ड गर्ने। अनि सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब म यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.